अनि बिहे गर्नु उता सिङ्गापुर लान्छु भन्छ भन्छ नि।
नजानु, तलै तिम्रोकै घरबाट जानु।
कुरा गर्नु ल मेरो बुवासँग।
होइन, त्यो त अब हामीले त कुटुम्बलाई दिइसकेको हो। प्रार्थना गर्नु हामीले त थाहै 9 बजी बजा बजाएर।
मलाई त काट्छ, ज्वाइँले त काट्छ काट्छ।
काट्छ, नजा हौ, पाप लाग्छ।
Hi everyone, good morning, सेवारो, नमस्ते, welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो, नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ हो, म चाहिँ इलामबाट। अनि साथीहरू, आज म बिहानै उठेँ अनि हजुरले थाहा पाइसक्नुभयो होला मेरो ब्याकग्राउन्ड देखेर, म चाहिँ मेरो माइत घर आइसकेको छु हो। अनि म चाहिँ अलिकति ग्यापले भिडियो अपलोड गर्छु नि त, त्यही भएर अनि फेरि यता बिहे गरेको घर एक दिन नबसी माइत पुगेछ चाहिँ नभन्नु होला। म हिजो उता एक दिन बसेर आज यता आइसकेको छु। अनि यति जाडो छ, यति जाडो छ, बाफ्रे, कुरै नगरौँ, हात ठिरिने जाडो भइसकेको छ। अनि म चाहिँ बिहानै बोर्की सोर्की ओढेर भिडियो स्टार्ट गर्दैछु। अनि साथीहरू, म चाहिँ किन यता मेरो घर आएको भन्दाखेरि अहिले चाहिँ हाम्रो दाइँहरू, बिटे दाइँहरू हुँदैछ नि त। अहिले हाम्रो काम मेन भनेको बेसीमा दाइँहरू गर्ने यताउति भइरहेको छ नि त। अनि अब घर आएको बेला यता पनि आऊँ, अब एक दुई दिन भने सघाउँ भनेर म चाहिँ आएको। अनि मम्मीहरूले पनि जाउँ न त भन्दै भन्नुहुन्छ नि त। अनि म यता आएको छु हो। अनि अब आज चाहिँ कोपीहरू रोप्नुपर्ने छ कि, अनि भोलि चाहिँ हामी बेसी जान्छौँ हो। अनि के के गर्छु म हजुरलाई देखाइ नै हाल्छु साथीहरू। अब चाहिँ म यहाँ खाना सब्जी गर्नुपर्ने हुन्छ ल। अनि साथीहरू, मैले अहिले भर्खर यहाँ म सब्जी केलाउँदै थिएँ नि त। अनि मैले के सोचेँ भन्दाखेरि आज चाहिँ म प्र्याङ्क गर्छु। फर्स्ट टाइम यहाँ आमा र बुवालाई प्र्याङ्क गर्छु सोचेँ कि, तर कस्तो खालको प्र्याङ्क भने नि, तर मैले चाहिँ अस्ति नै सोचिरहेको थिएँ अस्तिबाटै, तर आजै गर्छु चाहिँ भनेर सोचेको थिइनँ नि त। अनि प्र्याङ्क चाहिँ कस्तो भने नि, मलाई चाहिँ अर्कै केटाले बिहे गरौँ भन्दैछ लाउरेले, के केटाले बिहे गरौँ भन्दैछ लाउरेले। के गर्नु, के गर्नु भनेर म भन्छु क्या बुवा र आमालाई नै। अनि फेरि बुवा चाहिँ हुनुहुन्न हो, हिजो बेलुका आउनुभएको थियो, अघि बिहानै जानुभयो बेसी। अनि म चाहिँ गर्छु, यो प्र्याङ्क गर्छु, तर भोलि अलिक पछि गर्छु सोचेको थिएँ नि त। तर मैले आजै गर्ने निर्णय गरेँ हो। आमा चाहिँ बिहानै दुध लिन जानुभएको छ नि त, म यहाँ खाना सब्जी गर्दैछु। अनि बुवा चाहिँ भरे खाना खाने गरी मात्रै आउनुहुन्छ यहाँनिर। अनि म छिटो छिटो खाना सब्जी गर्छु अनि प्र्याङ्क चाहिँ गर्छु होइन। म बिहे गरेको पनि थाहा छ, जारी पनि तिर्छु भन्छ, के गर्नु हो सल्लाह दिनु न भन्ने टाइपको हुन्छ। के भन्नुहुन्छ म हजुरलाई रियाक्सन देखाउँछु। तर यो चाहिँ सक्सेस हुन्छ भनेर थाहा छैन है। अनि क्यामेरा त कहाँ राख्ने भन्ने यति पनि टेन्सन हुँदैन, किनभने भिडियो भइरहेको भन्ने कुरा आमा बुवाले थाहा पाउनुहुन्न। अनि सोचिरहेको छु अब हेरौँ के हुन्छ। ल, आमालाई पनि मैले भनेको छुइनँ, आमा र बाजे एकैचोटि भएको बेला चाहिँ म भन्छु ल। ल साथीहरू, स्टे ट्युन। र आज हेर्नु न, मैले प्र्याङ्क चाहिँ गर्छु भने होइन, सक्सेस चाहिँ हुन्छ हुँदैन हो। अनि मैले चाहिँ झन् अझ के बेस्ट सोचेँ भने नि, अब मैले यसरी झन् मलाई यहाँ फोन गरे गरे गर्छ, फोनमा तपाईँ पनि बोल्नु न भन्दै मैले भन्यो भने, अनि फोनमा बोल्नु लाग्यो भने अझ उयो हुन्छ नि त। अनि यहाँ मेरो गाउँको भाइ हुनुहुन्छ नि त, अनि त्यो भाइलाई चाहिँ मेरो आमाको नम्बर दिन्छु, अनि लु तपाईँ बोल्नु, अनि यस्तो यस्तो भन्नु भनेर म त्यो भाइलाई सिकाउँछु क्या। मलाई पहिल्यैबाट मन पर्थ्यो, ल म जारी पनि तिर्छु भन्दै भन्नु न भन्यो भने बाजेसँग बोल्यो भने झन् उयो हुन्छ नि त। अनि त्यो सोचेँ हो। अनि तर आज सक्सेस चाहिँ हुन्छ हुँदैन हो। अनि मैले त्यो भाइलाई नि भनेको छ नि, ल ल दिदी भनेर भन्नुभएको छ कि, अब हेरौँ के हुन्छ। अनि टक्क परेर खाना खान आएको बेला त्यो गऱ्यो भने अझ बेस्ट हुन्छ जस्तो लाग्यो क्या मलाई। अब हेरौँ ल साथीहरू, म सब्जी कतिखेर पकाउने यहाँ सोच्दा सोच्दा यहाँ के गरौँ कसो भनौँ भन्ने भयो क्या। अनि त्यो गऱ्यो भने चाहिँ अझ बेस्ट हुन्छ क्या। अनि ल मलाई फोन पनि गरे गरे गर्छ, लु तपाईँ बोल्नु नि त, नभए लु तपाईँ भन्नु नि त, यसो यसो भनिदिनु न भन्दै म भन्छु। अब हेरौँ साथीहरू, आमा पनि आइपुग्नु भएको छ र दुध लिनु गएको मान्छे आयो। अनि म चाहिँ यहाँनिर मनको लड्डु आफैसँग खाँदैछु कि सक्सेस चाहिँ हुन्छ हुँदैन। आमा पनि आइपुग्नु भएन हो। ल अब म त्यो भाइलाई सिकाउँछु कि यसो यसो भन्नु ल भाइ भनेर सिकाउँछु यहाँ। ल साथीहरू, जाडो छ, यस्तो छ हाल फिलहाल चाहिँ आलुहरू रोपेर हो, तोरीहरू सबै रोपेर चट्ट बनाउनु भएको छ आमाहरूले। ल आमा कतिखेर आउनुहुन्छ थाहा छैन। अनि बुवा चाहिँ बिहानै बेसी जानुहुन्छ, गोरुहरू तलै छ नि त, अनि तलै जानुभएको छ। यसमा खाना खाने गरी आउनुहुन्छ, म छिटो सब्जी पकाइहाल्छु। त्यो भाइलाई म सिकाउँछु क्या के के भन्ने भन्ने कुरा। साथीहरू, म चाहिँ खाना सब्जी रेडी बनाइसकिसकेँ। आमा पनि आइपुग्नुभयो दुध लिएर। अब चाहिँ दुध पकाउनु पर्ने हुन्छ। कतिखेर आउनुहुन्छ आमा बाजे बेसीबाट?
कतिखेर आउँछ नि, घाँसपात चाहिँ
घाँसपात गरेर छिट्टो खाना सब्जी गर है तिमीहरूलाई भन्दै अघि बिहान नै जानुभएको। ल म चाहिँ यहाँनिर मेरो खाना सब्जी रेडी भइसकिसक्यो। आमा चाहिँ गुन्द्रुक बनाउनुको लागि तमतयारी गर्दै हुनुहुन्छ। तोरीको गुन्द्रुक होइन आमा यो? आमा चाहिँ गुन्द्रुक बनाउँदै हुनुहुन्छ। साथीहरू, आमा र म चाहिँ खाना पनि खाइसकिसक्यौँ कि खै, आज बुवा बेसीबाट आउला जस्तो छैन। अनि मैले अहिले भर्खरै फोन गरेको कि, अनि आमाले चाहिँ किन फोन गरेको, आइहाल्नुहुन्छ नि भन्दै भन्दै हुनुहुन्छ नि त आमाले चाहिँ।
अनि मैले चाहिँ फोन गरेको, बेसीमै हुनुहुन्छ अरे हो। अनि आज हाम्रो कोपीहरू पनि रोप्नुपर्ने छ, अनि भाउजूहरू भरे आउनु भने भाउजूहरूको अगाडि त अलिक अप्ठ्यारो हुन्छ, प्लस भाउजूहरूले त थाहा पाउनुहुन्छ नि त क्यामेराहरू राखेको। अनि त्यो सोच्दैछु। अनि मैले चाहिँ भाइलाई भनिसकेको छु कि यसो यसो भने भनेर भनेको छु। यहीँ माथि हाम्रो काजी भाइ छ क्या, अनि त्यसलाई मैले, त्यसलाई के को कम्ती दुःख छ प्र्याङ्क भन्नुभयो, त्यसलाई यसरी यसरी फोन गरेँ भनेको ब्यालेन्स छैन। अनि फेरि मनिषलाई भनेर 50को त्यसलाई ब्यालेन्स हाल्नुलाई वरि यहाँ सब सेड्युल रेडी भइसकिसक्यो। बुवा आइपुग्नु भएको छैन। अनि आमाले चाहिँ खाना खानुहुन्छ, मैले खाना पनि खाइसकिसकेँ। अनि त्यो मेरो काजीहाङ भाइ अरू बेला हजुरहरूले चिन्नुहुन्छ होला कि, अनि त्यसलाई चाहिँ मैले यसो यसो भनेँ भनेको ल ल ल भनेर भनेको चाहिँ पाँच थरको भने फिदिमको लिम्बू भने भनेर भनेको छु। त्यसले ल ल चाहिँ भनेर भनेको छ कि, तर आइ नै पुग्नु भएन, यहाँ कोपी रोप्न जानुपर्ने ढिलो भइसकिसक्यो। ल अब चाहिँ म हजुरहरूलाई बुवा आएपछि भेटाउँछु, अनि त्यहाँ क्यामेरा उयो गर्छु, अनि हजुरलाई भेटाउँछु ल।
2 hours later.
ल आउनु खाना खानु। भोक लाग्यो नि यत्रो बेर?
भोकले चासी किन गरेको?
हँ? त्यो अघि अँधेरो भयो भनेर हौ। सब्जी त उतै दिउँ, गइहाल्नु नि। त्यो पालम चाहिँ मार्नु न हौ।
मार्छ, भरे भरे निकालेर।
त्यो पालम चाहिँ अनि ब्याट्री सकिन्छ नि त्यसरी बजाएको बजाएको गर्दा।
बस्छ, दिउँसो रुपियाँ थाम्छ।
थाम्छ, त्यो फोन ह्याङ हुन्छ नि।
फुपूको, हाम्रो फुपू त हाम्रो दिदी हो नि। धनबहादुरको चेलीहरू, फुपूहरू।
यहाँ म एउटा सल्लाह पो छ त आमालाई नि अघि भन्छु भनेको थिएँ, भन्ने यहाँ आउनु भन्छु आमालाई। के सल्लाह भने नि, एउटा केटाले मलाई साह्रै फोन गर्छ, एउटा केटाले मलाई साह्रै फोन गर्छ।
होइन होला? के हो?
होइन? अनि अस्तिदेखि उहाँ आमालाई पनि फेरि नभन्नु नि दिदी दाजुहरूलाई त कराउँछ नि मलाई। अनि फोन गरेको गरेकै गरेको गरेको गर्छ। अनि अब म बिहे गरेको पनि थाहा छ। अनि गर्छ, अनि के पो बिहे गरौँ भन्छ मलाई, बिहे गरौँ भन्छ मलाई।
कसरी बिहे गर्छ? दुई खेप बिहे गरेको होइन।
अनि के पो अनि मैले भनेको
आमाले त मार्छ पै, यहाँ कान्डबाट टुप्पी पनि काट्नु, यहाँ कान्डबाट टुप्पी पनि काट्नु।
रुको जरा, सबर करो।
त्यही त भनेको। अनि म यता माइत आएको छु भनेर थाहा छ नि त उसलाई, मेरो भिडियो हेर्छ क्या, अस्ति बेसीहरू गएको सबै हेर्छ, तपाईँलाई पनि हेर्छ सबै। अनि के पो कुरा गर्छु भन्छ हौ आमा।
नामा पो त।
अन्त मैले कति भनेको भनेको, कति फोन गर्छ, कति फोन गर्छ, गर्छ।
के छ अरे हौ?
लिम्बू नि पामाथि पास्ता फिल्मको लाउरे।
लाउरे?
अँ।
लाउरे?
अँ।
उसले त बोल्छ है।
हँ? अनि म बिहे गरेको यस्तो छ भन्दाखेरि पनि पहिल्यैबाट चिनेको रहेछ क्या मलाई चाहिँ। अनि यस्तो यस्तो तिम्रो घर लु कोसँग कुरा गर्नुपर्ने गर्छु भन्छ होइन। अनि कता कुरा गर्नु पऱ्यो अनि मार्दैन, म त डर लाग्छ।
हुँदैन भन्नु।
अनि हुँदैन भनेको कति फोन गरेको गरेको, म त मेरोमा फोन नलाग्ने बनाएको छु जस्तोदेखि त यता पञ्चमी आएपछि सासूहरूले थाहा पाउँछ होइन। अनि फोन नलाग्ने बनाएको छु मैले।
अनि फोन स्विच अफ गर्नु।
अनि स्विच अफ त कहाँ गर्नु, फोन नलाग्ने बनाएको छु।
के थरी?
नेम्बाङ। पास्टर गर्यो।
त्यो देखेको त मैले।
भेट भएको छैन, म त भिडियोमा मात्रै देखेको नि, मलाई फेसबुक हुँदै म त भेट भएको छैन। कहाँ पास्टरकोसँग चाहिँ मेरो भेट हुन्छ?
कारमा बिगार्छ।
हँ?
कारमा बिगार्छ।
के हो याङसारू भनेको चाहिँ?
अनि
पाप लाग्छ नि।
माया लाग्छ नि अनि।
अन्त के गर्नु त अब?
के गर्नु अनि मैले भनेको नि, कि त जहीँ पनि विदेश विदेश जाँदैन कि जाउँ कि जस्तो लाग्छ, जहीँ पनि विदेश विदेश जाँदैन कि जाउँ कि जस्तो लाग्छ।
अरे कहना क्या चाहते हो?
विदेश जानु?
अनि ऊ मेडिकलमा फेल भएको भएको गर्छ।
अनि जिउमा रोग भएपछि के गर्नु? के गर्छ?
अनि बिहे गरेर उता सिङ्गापुर लान्छु भन्छ भन्छ, बिहे गरेर उता सिङ्गापुर लान्छु भन्छ भन्छ नि।
हामीले बान्छ है।
कसले? बान्छ कि कस्तो बान्छ भनेको?
अनि यहाँबाट दिएको बान्दैन?
चौकी लाउँछ। चौकी लाउँछ।
चौकी लाउँछ र?
अनि छोरी कहाँ हालिस् भने त मार्छ कि उतैबाट जानुपर्छ।
जानु त जाँदिनँ हो, कहाँ जान्छु हौ?
आएर गइस् भने त चौखुर्याउँछ।
ए, जानु चाहिँ।
अब तेरै विचार नि, अब तेरो ज्वाइँ कस्तो छ?
ज्वाइँ त राम्रै छ नि, त्यही अब कमाउनु सकेको छैन भनेर मात्रै।
कमाउनु त अब भाग्यको चिट्ठा यहाँ पो हुनुपर्छ, यहाँ सिरी लेखेको हुन्छ, पिछाडि लेखेर जति बडो गरे पनि माटो मिल्छ। तेरै कर्म अब त्यो तेरै विचार, म त भन्दिनँ। यत्रो बिहा गरेको मलाई मान्छ नि यहाँ एउटा गइस भने त।
जारी उठाउनु आउँछ?
जान्छ नि, छोक्री आउँछ।
हँ?
यहाँबाट नजानु, तलै तिम्रोकै घरबाट जानु।
कहाँ ज्वाइँको घरबाट चाहिँ गइन्छ?
कस्तो?
जानु त कहाँ जानु हो भाइ, हाम्रो बाजे सिरियस हुन्छ।
कन्ये मान्छे।
ऊ त कन्ये, ऊ त कन्ये अरे। म हेला धोका गर्दिनँ तिमीलाई, तिम्रो घरकै।
कोही बेस्या पो हुन्छ है त्यस्तो त।
कस्तो बेस्या भनेको? ढाँट्ने?
मान्छे।
अनि तिम्रो बुवा आमासँग कुरा गर्छु भन्छ, अनि त्यही भएर मैले बाजेलाई बोलाएको क्या, बोल्नु भनेर। आमा चाहिँ के भन्नुहुन्छ त? बोल्नुहुन्छ? म के पो तिम्रो बुवासँग भएपछि फोन लगाइदेऊ, म बोल्छु भनेर भन्नुहुन्छ। हँ?
नलाउनु।
नबोल्नु नि? ए, मलाई त साह्रै फोन गरेको गरेको छ नि, लु बोल्नु नि त, मेरो बुवासँग बोल्ने भए बोल्नु भनेर भनेको छु मैले।
अनि अब त मैले दिइसकेको, कसरी मसँग बोल्छ?
अब त्यो सल्लाह गर्नुको लागि होला नि।
दुई खेप मैले दिएको, पहिला भदौमा दिएँ, अनि फेरि चैत वैशाखमा बिहा गरिदिएको। तिम्रो के विचार है त्यो त? म त के भन्ने?
आमा चाहिँ?
के लेखेको छ अब ज्वाइँले त।
ज्वाइँसँग फेरि नराम्रो केही भएको छैन अनि? अब नराम्रो उसले हेपेको हुँदा पो जानु पनि जानु।
कुट्यो न कुट्यो।
छैन त्यसो गरेको पनि।
सिधा मान्छेहरू।
त्यही कमाउँदैन कमाउँदैन, अनि बिहे गरेको त 2 वर्ष भइसक्यो, विदेश पनि जाँदैन अनि।
तिमी जाने?
म जाने भनेको त अस्ति अनि फेल भइहालेँ इन्टरभ्यूमा।
तिम्रै कर्म है, आफै सोच।
तिम्रो आमा बुवासँगै म कुरा गर्छु भन्छ।
कहाँबाट फेसबुकमा पायो तिमीले? फेसबुक यहाँ गर्छ।
फेसबुकमा पो देख्यो होला नि मेरो फोटोहरू। आज भोलि अनि कता कताको मान्छेले देख्दैन त?
अन्त त्यो तिम्रो साथी रहेछ, म त किन त्यो मङ्गलसूत्र दिँदा पनि रमाएको भन्छु नि।
साथी होइन, दिदी हो।
अन्त त्यो रह्यो नि।
त्यसरी देखिँदैन, कता कताबाट देख्छ नि, त्यही देखेर त अनि मन पऱ्यो।
मलाई पनि देखियो, मलाई पनि देखियो।
अँ, हाम्रो सबै देख्यो नि।
मेरो कतिको देख्यो?
देखेर त अनि तिम्रो बुवासँग म कुरा गर्छु, फोन लगाइदेऊ भनेर भन्छ। अनि मेरो बुवा त बेसी बस्नुहुन्छ, म फोन नगर्ने अहिले, म त पञ्चमी जाने बेला भइसक्यो भनेर भनेको मैले। एकचोटि चाहिँ बोल्छु नि त भन्छ। फोनमा बोली चाहिँ हेर्नु नि, त्यसो भन्नु नि हुँदैन, अबदेखि मेरो छोरीलाई फोन नगर चाहिँ भन्नु न त।
गरेको गर्छ?
अँ, गर्छ नि, उसको छुट्टी छुट्टी हुँदा त।
कुन के थरी अरे?
नेम्बाङ अरे हौ, नेम्बाङ भनेको छ, मैले पनि देखेको छुइनँ, त्यो फोनमा चाहिँ बोल्छ।
अनुहार कस्तो छ? अनुहार कस्तो छ?
अनुहार त लिम्बूको जस्तै छ नि, अब ज्यान परेको लौरेहरू कस्तो हुन्छ?
होइन, कस्तो यसले कति कताबाट देखेर यसले लोभ गर्यो?
फेसबुकमा देख्यो होला नि।
ए, जम्मै त्यो देख्यो?
सबै नि। आमा, आउनु न हौ यहाँ। फोनमा बोल्नु न, बोल्नु चाहिँ। फोन नगर भनेर चाहिँ भन्नु नि त।
आउँछ र भन्नुहोस् हो यसले।
यहाँ फोन गरेर गर्छ।
अन्त?
आमा, यहाँ आउनु न हौ। हाम्रो आमा चाहिँ भागिहाल्छ हौ। यसोहरू मजाले राम्रै मुखले भन्नु नि तपाईँले पनि। होइन?
मैले बिहा गरिदिएको, अहिले फाटो पनि भएको छैन।
के फाटो भने? ए, सम्बन्ध छुटेको, सम्बन्ध छुटेको हुँदा चाहिँ जाँदा पनि हुन्थ्यो नि। फोनमा बोल्ने बाजेमा बोल्नु लाउनु। यहाँ बाजेकै भएर मेरोमा त मैले नलाग्ने बनाएको छु।
या आखिमेतले गराउनु त हुँदैन नि।
कसो गराउनु?
अब के भन्छ भने मैले मागी बिहे गरिदिएको मेरो छोरीलाई, अब आफूले देखेकोले हुँदैन, लेखेकोले मात्रै हुन्छ। नन्दी आखिमेतल।
तपाईँ नै बोल्नु न बा, आमा त बोल्नु जाने पो बोल्छ। कि आमा बोल्ने?
बोल्दिनँ कि।
बाजे नै बोल्नु, तिम्रै बुवासँग कुरा गर्छु भनेको छ कि?
मुठ छ भने।
मुठ बाजे हो।
तिमीलाई अघि दुख्दैन?
के नि? अझै त किन इरि मजाने नङ सिधा बिरङ्गा।
उहाँ अगाडिको फ्ल्याक्सले नेटवर्क दिन्छ। यहाँ बस्नु न, यहाँ भन्छु।
यहाँ होइन म त।
नेटवर्क दिँदैन नि त त्यहाँ। आमा पनि बोल्नु।
लु कुरा गर्नु नि त भन्छु ल। मेरोबाट त मैले फोन नलाग्ने बनाएको छु।
Namthe लु लु ओखरा त्यस्तो त्यो दुई कुरा नगर्नु।
हँ? के कराउनु? कराएपछि बरु फोन गर्दैन होला थर्काउनु।
किन कराउनु?
अनि किन नकराउनु?
नुमाले अख्लर अख्लर बिहादान गरेको हामीले।
यहाँ आउनु।
आङ खेली कुरा है क्यामेरा।
अनि करायो भने एकैचोटि फोन गर्दैन नि त काबु भएर।
किन कराउनु?
फोन गर्दैन। आमा पनि यहाँ आउनु, यहाँ आउनु नि, यतापट्टि आउनु न, नेटवर्क दिन्छ।
नुक मराल बाप में।
छङ
लिखा दवा के हो क्या बाप?
कहाँ जान्छौ? हेलो, कुरा गर्नु ल मेरो बुवासँग।
ल
हेलो।
ए, सेवारो, नमस्ते।
सर, आला खै चिनजान भी छैन।
होइन, अब चिन्जान गर्नुपर्छ नि।
अब चिनजान गर्नुपर्छ नि अरे।
है?
अब चिनजान गर्नुपर्छ नि अरे हौ।
अनि कताको हो नानी त?
म माथि, यता माथि फिदिम पाँचथरको, मेनबाङ।
अनि?
अनि यहाँ सुन्नुहोस् न। म र आशा चाहिँ हजुरको छोरी चाहिँ अब पहिला बोल्थ्यौँ, होइन?
पहिला।
होइन, छोरी त मैले त हजिरा बिहा गरेको।
हजुर।
अब पहिलाको भनेको पहिल्यै हुन्छ, हामी त उनीहरू छुटेको पनि छैन।
होइन, सुन्नुहोस् न, म चाहिँ उता आर्मी हो कि, आर्मी। अनि त्यस्तो यो ड्युटीले गर्दाखेरि उसँग बोल्न पनि पाइनँ, अनि त्यही भएर उसँग धेरै गफ पनि गर्नु पाइनँ। अनि त्यसैले गर्दा अनि पछि एकचोटि म ड्युटी उयो सबै छुट्टी सकेर चाहिँ, ट्रेनिङ सकेर चाहिँ एकचोटि आउँदाखेरि के भयो यस्तो त्यस्तो भन्ने खबर पाएँ, होइन? अनि घरबाट गरिदिनु भयो, यस्तो त्यस्तो भयो भन्नुभयो उसले, आशाले चाहिँ। अनि के कसो हो भनेर नि।
होइन, त्यो त अब हामीले त कुटुम्बलाई दिइसकेको हो।
होइन, यस्तो अब कति के गर्नुपर्छ, जारी नै गर्नुपर्छ कि तिर्नुपर्छ कि के गर्नुपर्छ कि म त अब।
होइन, अब हामी त एक किसिम त हामीले बिहा गरिसकेको हो, माग्नु आएको हो।
कराउनु अलिक थर्काउनु।
होइन, म पनि अब यस्तो हो नि त, आउने प्लानिङमै थिएँ, म माग्ने प्लानिङ नै बनाइरहेको थिएँ मैले पनि, होइन हजुर? अनि म पनि आउँथेँ, तर अब त्यस्तो अगाडि नै त्यस्तो सबै उयो भइसकेछ, अब के गर्नु त?
अब सक्यो होला हौ। अब सक्यो होला हौ।
आस नगर्नु भन्नु।
आस नगर्नु, हामीले त थाहै नौमती बजा बजाएर।
अब आफूसँग पनि अब अलिअलि गफगाफ हुन्छ, अब के गर्नु, मैले पनि के गरिहालेँ यताउता भन्थ्यो।
आमा पनि बोल्नु न। अब त्यसो त भन्नु त, अब के भन्नु?
म त अब यस्तो के गर्नुपर्छ, अब त्यो जारी जारी यताउता फुकाएर फेरि पनि त्यो गर्नु मिल्छ भने अब आउला नि, के भएको छ र?
अब त्यो त अब तिम्रो के विचार ह? अब त्यो त अब तिम्रो के विचार ह भन्ने कुरा छैन।
मार्छ उताबाट भन्नु न।
मार्छ पो उता। है, त्यहाँ त मैले के भन्ने सकिनँ, मैले के भन्ने सकिनँ है।
हजुर।
खै मै मार्नु होला हौ, खै मै मार्नु होला हौ।
ये बड़ी अच्छी बात कही आप।
यो त अब हामीले हाजिरा दिएको हो।
आमा चाहिँ केही भन्दैन। ल, ल।
छिलिङ सबैको अनि भागेर गयो भने त।
यो बाजे त कस्तो हाँसेको, अलिक कराउनु भनेको त झन्।
अनि हुँदैन भनेको त त्यही। साह्रै बदमास। मैले त बिहाको दान गरेको, मेरो त कदापि छैन भनेको त।
यहाँ आउनु त, यतापट्टि चाहिँ बस्नु नि त, काम छ क्या।
यहाँ भरे भरे मासु भरे खाउँला भोलि।
यहाँ चाहिँ आउनु, यतापट्टि बस्नु न, त्यहाँनिर नबस्नु, यहाँ बस्नु भनेको।
के हो, त्यता बस्दिनँ म।
यहाँ बस्नु न एकछिन चाहिँ।
यहाँबाट त हुँदैन नि फेरि।
कहाँ तलबाट भनेको, झापाबाट?
ऊ स्याही घरबाट नि।
कहाँ ज्वाइँको घरबाट चाहिँ जान्छु म? सोध्दैन।
यहाँबाट त हामीले बाँध छ नि।
हामीले
ए, खुट्टा ठाडो पारिदिन्छ। यसरी खुट्टा यता डोल लाउँछ।
उनीहरूको घरबाट निस्क्यो जग्गा मैती फेर याङ्गल पेगाङ माई।
तपाईँलाई पनि पहिला जारी उठायो?
जारी उठायो, तर
बाबु बाजेले दिन्छ सुबा।
राम्रो समय थियो।
आज भोलि त बुइ मलाई त काट्छ, ज्वाइँले त काट्छ, काट्छ।
काट्छ, नजा हौ, पाप लाग्छ। नजा हौ, पाप लाग्छ।
जाँदिनँ हो जानु त। काट्छ अहिले कोहीसँग फोनमा बोलेर फोनमा फ्री घुम्नु ओर्नु दिन्छ होइन। तिमीलाई जुन दिन केटासँग बोलेको देख्यो म दुवैजनालाई काटिदिन्छु भन्छ नि।
छिनाउँछ है।
छिनाउँछ नि, अनि म त सक्दिनँ, डर लाग्छ।
तर यहाँबाट चाहिँ हुँदैन है।
के भन्छ यहाँ माइतबाट जाँदा चाहिँ?
माइतबाट माइतीले पक्रिन्छ होइन?
अहिले छ्याङ्गु।
उनीहरूको घरबाट जाँदा चाहिँ हामीले कता लायो मेरो छोरी, तिमीहरूको गाउँमा थियो, घरमा थियो भन्नु पाइन्छ। आमै आमाले हालै भुत्ला खेलिदिन्छ सबै। खतम पार्छ नि।
हामीले त
खतम पार्छ?
उठी बस।
यहीँ बस्नु न।
चङ्गालो।
अब फेरि म जानु आँटेँ।
चङ्गालो झपझपी बेला झपिक्क।
त्यति साह्रो त गर्दैन होला।
ए, गर्दैन।
भिडियो लाउँछ अहिले त।
मिडिया लायो भने सकियो।
अन्त पैसाको अभर हुँदैन तिम्रो ससुरा सम्धि। लु, कहाँ छ अहिले खोजी ल्याउनु पर्छ भने।
मागी गएको।
कति हँसिलो खुसिलो भएर बसेको थियो म त। अनि
यहाँ आउनु, अनि एउटा कुरा भन्छु म।
नभनौ, अब सक्यो।
मैले प्र्याङ्क गरेको तपाईँहरूलाई।
किन?
के भन्नुहुन्छ भनेर ढाँटेको, त्यहाँ भिडियो गरिरहेको छु। यो फोनमा बोल्ने त माथि उयो पो त काजी सङ्कटासुको नाति, मैले ढाँटेको हो, कस्तो भन्नुहुन्छ यसो भन्दा भनेर।
पापी। के अहिले त्यहाँ कोही बात?
अँ, कसले?
त्यो सङ्कटासु मान्छे।
मैले सिकाएको थिएँ नि त यसो भने भनेर।
हुँदैन म त भने।
मैले भिडियो गरेको छु, अब हेरौँ है ल। पत्याएको, मैले ढाँटेको पो त बाजे।
त्यो मासीले।
मैले कस्तो, तपाईँहरूले कसो भन्नुहुन्छ भनेर अब यो भिडियो सबैले देख्छ, ज्वाइँहरू सबैले।
होइन, म त हुँदैन।
हुन्छ नि के?
क्यास्यालो अरे।
जेन एकदम जुवाङ हालेर।
साथीहरू, मैले चाहिँ प्र्याङ्क गरेको, त्यस्तो धेरै रियाक्सन चाहिँ केही पनि आएन, किनभने बाजे चाहिँ एकदम एउटा एउटा कुरा मात्रै बोल्नुहुन्छ नि त होइन। अनि बाजेले चाहिँ भनिहाल्नुभयो, हजुरले सुनिहाल्नुभयो होला। म हाँस उठेर हाम्रो आमा सबैले पत्याउनु भएको, पत्याउनु भएको?
पत्याएँ नि म त।
आमा त
सिल्ली।
बाजे पत्याउनु भयो?
म त पत्याएन।
पत्याउनु भएन चाहिँ, अँ।
पत्याएन मैले।
अಯ್यो, मैले आमा र बुवालाई बिहानै प्र्याङ्क गर्दै साथीहरू सक्सेसफुल भयो। त्यस्तो धेरै रियाक्सन चाहिँ केही पनि भएन कि म त हाँस उठेर हाँस थामेर पो बसिरहेको थिएँ त। आयो, मरे मरे। आमा चाहिँ साँच्चै लु अब उयो हुने रहेछ भन्दै हुनुहुन्थ्यो।
के लुगा?
म त पत्याएन।
आमा त सिरियस भइसक्नु भएको थियो नि, ला को चाहिँ रहेछ, अब नकरौँ, गाली नगरौँ, राम्रै मुखले भनौँ भन्ने क्या आमा चाहिँ। अनि बाजे चाहिँ लु जान्छस् भने पनि जा, तर यहाँबाट चाहिँ नजा, मैले दिइसकेको भनेर भन्नुभयो बाजेले चाहिँ, होइन?
यहाँबाट त बन्द नि।
बन्द होइन? आयो, म मरेँ। ल साथीहरू नि, आजको मेरो भिडियो चाहिँ के कस्तो भयो है? बिहान मैले टिरिक लगाइहालेँ क्या बिहान।
म त हुँदैन भनेको छु।
आयो, मैले बिहान सोचेर मैले प्र्याङ्क गरिहालेँ, कस्तो भयो हजुरले मिलाएर हेरिदिनु होला। ल, आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। Thank you so much सबैजनालाई। लु बाई बाई गरौँ न त।
ल, बाई बाई।
आयो, उल्लु बनाएँ मैले।
बेची खान्छ। ल, अहिले बेची खान्छ, म आउँदिनँ भनेको छु।
आयो, मैले चाहिँ नि झन् बाजेलाई लु छिटो आउनु न, यहाँ छिटो आउनु भनेको थिएँ नि त, नभए बाजे खासै आउनुहुन्न नि त, बेसीमा गोरुहरू छ, त्यही भएर। अनि जे भने प्लान सक्सेस भयो। Thank you so much सबैजनालाई। अनि त्यही हो, यदि हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर गरिदिनु होला। सबैजनालाई धेरै माया सेवारो। बाई बाई। बाई गर्नु बाजे। बाई बाई। बाई बाई गर्नु न आमा।
Bye bye.
Bye bye.
Yeah.